चस्मा त दामी छ त।
ताली बजाइदिनु होला यो बेलामा। घुमतोक तालिनुहोस् बिस्तारै दुई हातले उता।
डेकोरेसन दामी रहेछ है। ल गाइस, हामी चाहिँ यहाँ जानु आँटेको चर्च, यहाँनिर बेहुलासँग फोटो हुँदैछ अहिले। यहाँ जन्तीको गाडीहरू आइसकेको छ, बेहुलाको गाडी। चस्मा त दामी छ त।
शेर्पाको बुहारी भइरहेछ भन न।
लु लु लु, बेहुला निस्किरहेको छ, बेहुला सब। फोटो होइन, भिडियो हो, भिडियो। सबै फ्यामिली।
साथीहरू, अहिले चाहिँ हामी बिहाको लागि चर्च जाँदैछौँ, जन्ती जाँदैछौँ हो। यहाँनिर घर यता जन्ती जाँदैछौँ। बेहुलाको गाडीहरू अघि गइसकेको छ। अहिले चाहिँ हामी गाडीबाट झरिसकेको छौँ। यता छ चर्च, पण्डालहरू चाहिँ यता लगाएको छ।
बेहुला अगाडि आइदिनुहोस् अरे, गाडी नै बेहुला
जन्ती
बेहुला अगाडि।
जन्ती पार्टीहरू छिर्दैछ, जाँदैछौँ।
बाट पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत भन्न चाहे। श्री आप्पा दाङनिमा शेर्पा, सुश्री आमा प्रेमदिकी शेर्पाको माइलो सुपुत्र श्री फुपछिरिङ शेर्पाको आज पवित्र विवाह कार्यमा हामी सहभागी भएका छौँ। यस कारणले गर्दा हामी सबैजना मिलेर यहाँनिर तपाईँहरू बसिदिनु र अनुरोध गर्न चाहन्छु। बेहुला आइसक्नु भएको छ अनि यो पवित्र विवाहमा हामी सम्पूर्ण उपस्थितहरूलाई म हार्दिक स्वागत भन्न चाहे। अनि यसकारण अब बेहुली सुश्री बेहुली तर्फबाट श्री आपा सोमबहादुर तामाङ अनि सुश्री आमा मिना तामाङको कान्छी सुपुत्री निमा तामाङको आज पवित्र विवाह हुन लागिराखेको छ।
अब्राहम, इसहाक, याकुबका परमेश्वर अनि हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता प्रभु, हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। आज विशेष गरिकन प्रभु तपाईँका सृष्टि प्रभु फुपछिरिङ शेर्पा र निमा तामाङको पवित्र विवाहमा हामी सहभागी भएका छौँ। सुरुमा प्रभु हामी तपाईँलाई प्रार्थनाबाट हामी निमन्त्रण गर्दछौँ, तपाईँको उपस्थितिले भर्नुहोस्, हजुरको कृपा र दया होस् भनी म बिन्ती प्रार्थना गर्दछु। सुरु आदि अन्त्य सबै म तपाईँको हातमा राख्दछु। विवाह दिने तपाईँका प्रभु छोरा प्रभु पास्टर बेग्रोलाई पनि तपाईँको हातमा समर्पण गर्दछु। राख्नुहोस्, हरेक कुरोमा तपाईँले सहायता गर्नुहोस् भनी म बिन्ती अनि प्रार्थना गर्दछु। सुरु आदि अन्त्य सबै तपाईँको हातमा राख्दै हे पिता, यो प्रभु सम्पूर्ण सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा समर्पण गर्दछु। धन्यवाद छ प्रभु, यो विवाह तपाईँको हातमा समर्पण गरेको छु। सबै कुरोको लागि धन्यवाद छ। जिउँदो येशू ख्रीष्टको पवित्र उच्च नाउँमा आमेन।
अब हामी यो कार्यलाई अगाडि बढाउन लागिराखेका छौँ। विशेष गरी परमेश्वरको वचनले भन्छ, परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन र त्यसको निम्ति त्यसलाई म सुहाउने एउटा सहयोगी बनाउने छु भनेर बाइबलले भन्छ। यसकारण आज हाम्रो भाइ भोग छिरिङ शेर्पालाई बहिनी मिना तामाङ उहाँको सहयोगीको रूपमा परमेश्वरले बनाउनु भएको छ। यस कारणले गर्दा आज हामी यो पवित्र विवाह समारोहमा हामी सम्पूर्ण मण्डली उपस्थित भइसकेका छौँ। अब हामी कति पनि ढिला नगरिकन हाम्रो दुलहा राजालाई हामी अगाडि आउनको निम्ति हामी एउटा भजन गाउनेछौँ। जोरदार ताली। उपस्थित नै हुनुहुन्छ तपाईँहरू सम्पूर्णले ताली, एकदमै जोससित ताली। हाम्रो बिचमा एल्डर मोसा थापा मगर हुनुहुन्छ। उहाँले वचन सुरक्षाको निम्ति प्रार्थना गरिदिनलाई म यो समय उहाँलाई अगाडि बोलाउन चाहेँ।
नमस्कार सेवारो नाथहरूले। हुन्छ, हामी आजको यो पवित्र कार्यक्रमको निम्ति हामी परमेश्वरको समर्पणमा राख्नेछौँ। म प्रार्थना गरेको छु, सबैजना सहभागी भइदिनु। परमेश्वर पिता, यो सुन्दर समय हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। आजको दिन तपाईँले सृष्टि गर्नुभयो, विशेष गरेर आजको बेहुला बेहुली जसले उनीहरूले एउटा नयाँ जीवन एउटा तपाईँमा समर्पण गर्दै उहाँले नयाँ जीवन सुरु गर्न लाग्नु भएको छ प्रभु। प्रभु तपाईँले उहाँलाई सहायता गर्नुहोस् प्रभु। विशेष गरेर आजको यो पवित्र कार्यक्रमलाई प्रभु सञ्चालन गर्नको निम्ति तपाईँको दासलाई तपाईँले सहायता गर्नुभएको छ प्रभु। तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा दिएर प्रभु हामी सबैलाई प्रभु खुसीमा खुसी थपिदिनुहोस् र आनन्दमा आनन्द थपिदिनु भएको होस् भनी म प्रार्थना गर्छु प्रभु। धन्यवाद प्रभु। आजको यो कार्यक्रमलाई प्रभु सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थना चढाउँछु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
ताली बजाउनुहोस् सम्पूर्णले। भन्छ यो समय म उहाँलाई दिँदै केही समयको लागि बिदा हुन चाहन्छु।
र विशेष गरिकन आज यहाँ हाम्रा दुईजना विशेष आजका पात्रहरू हुनुहुन्छ र आज यी दुई दुलहा दुलही बेहुला बेहुलीहरूलाई हामी आशिष मागिदिन साक्षीको लागि र गवाईको लागि यहाँ उपस्थित भएका छौँ। र म एक धर्मगुरुको हैसियतले यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट अभिवादन, जय मसीह, नमस्ते, दर्शन, फ्याफुल्ला, सेवारो, जोजोलोपा, तासी देलेक, सेउपाखा र बन्दकी जुहार र त्यसै गरी बाम्स्तोय, मिजोरले, तासी देलेक सबै जात जातिलाई हामी आदर गर्छौँ सोझोले। र हामी सबै जाति जाति मिलेर परमेश्वरले हामीहरूलाई सृष्टि गर्नुभएको छ। आज यस पवित्र विवाहलाई सुसम्पन्न गर्नका लागि जुन अनुमति मैले पाएको छु र यो क्वेसनहरू सोध्दैछु, तपाईँले नडराइकन यसको उत्तर दिनुहोला। फोप छिरिङ शेर्पा, के तपाईँ सुश्री निमा तामाङसँग पवित्र विवाह गर्न राजी खुसी हुनुहुन्छ?
हजुर, राजी खुसी।
अलिक साह्रो भन्नु, सुन्नुभयो तपाईँहरूले? सुन्नुभयो हाम्रो दुलहाले बोलेको? हजुर एकचोटि भनिदिनुहोस् त।
हजुर, राजी।
राजी खुसी हुनुहुन्छ होइन त हजुर? ल धन्यवाद। दोस्रो प्रश्न सोध्दैछु म तपाईँलाई। श्री फुपछिरिङ शेर्पा, के तपाईँ आफ्नो श्रीमतीको दुःख सुखमा, रोग निरोग, घर परदेश जुनसुकै अवस्थामा साथ दिनुहुन्छ?
साथ दिनेछु।
अलिक साह्रो भनिदिनुहोस् ल। के भयो?
साथ दिनेछु।
ओके, ल धन्यवाद। ल सुन्नुपर्छ है हजुर तपाईँको आवाज। तेस्रो प्रश्न, श्री फुपछिरिङ शेर्पा, के तपाईँ आफ्नो श्रीमतीको मात्र श्रीमान भएर जीवनभरि बस्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
कतिले म हुँदिनँ भन्छ बिचबिचमा गएर, लास्ट लास्टमा गएर ए डिभोर्स हिम भाइ, ए तपाईँहरूको कति पाउँछ पाउँछ भन्छ, त्यस्तो पनि भन्छन् है। उहाँले चाहिँ जीवनभरि भन्नुभएको छ है। ओके, प्रश्न सोध्दैछु हजुरलाई। श्री फुपछिरिङ शेर्पा सुश्री निमा तामाङलाई तपाईँको जीवनसाथी हुन परमेश्वरले दिनुभएको हो भन्ने कुरामा विश्वास गर्नुहुन्छ?
हजुर, विश्वास गर्छु।
हजुर विश्वास गर्छु भन्नुभयो है। अर्को प्रश्न सोध्दैछु। श्री फुपछिरिङ शेर्पा, के तपाईँ सुश्री निमा तामाङसँग पवित्र विवाहको करारमा बाँधिन तयार हुनुहुन्छ?
हजुर, तयार छु।
हुन्छ, धन्यवाद। श्री फुपछिरिङ शेर्पा, के तपाईँ सुश्री निमा तामाङलाई जीवन यात्रामा धोका दिने छुइनँ भनी प्रतिज्ञा गर्नुहुन्छ?
हजुर, प्रतिज्ञा गर्दछु।
हजुर, अलिक साह्रो। श्री फुपछिरिङ शेर्पा, के तपाईँलाई सुश्री निमा तामाङसँग यो विवाहको निम्ति कहीँ कतैबाट करका भएको छ कि?
करका भएको छैन।
करका भएको छैन र आफ्नै खुसीले। ल अब दुलही लिनुहोस्, दुलहीलाई पनि सोध्छु म। प्रश्न सोध्दैछु आजको हाम्रो दुलही छोरी निमा तामाङलाई, र प्रश्न तपाईँले पनि हजुर ओके ओके, र तपाईँको आवाज आओस् है। तपाईँको आवाज आएन भने म त सोधेको सोधेकै गर्छु नि फेरि घन्टौँ लगाएर तपाईँले जति स्वरले छिटो भन्नुभयो म पनि त्यत्तिकै छिटो कुद्नेछु है त। ल हुन्छ, ल म सुश्री निमा तामाङ, के तपाईँ पवित्र विवाह गर्न राजी खुसी हुनुहुन्छ?
हजुर, राजी खुसी छु।
हो, धन्यवाद। हाम्रो छोरीको राम्रो आवाज आयो। सुश्री निमा तामाङ, के तपाईँ आफ्नो श्रीमानको दुःख सुखमा, रोग निरोग, घर परदेश जुनसुकै अवस्थामा साथ दिनुहुन्छ?
हजुर, साथ दिँदछु।
धन्यवाद। सुश्री निमा तामाङ, के तपाईँ आफ्नो श्रीमानको मात्र श्रीमती भएर जीवनभरि बस्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
सुश्री निमा तामाङ श्री फुपछिरिङ शेर्पालाई तपाईँको जीवनसाथी हुन परमेश्वरले दिनुभएको हो भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
हजुर, विश्वास गर्दछु।
हो, विश्वास गर्छु भन्नुभयो। सुश्री निमा तामाङ, के श्री फुपछिरिङ शेर्पासँग विवाहको करारमा बाँधिन तयार हुनुहुन्छ?
हजुर, तयार छु।
तयार छु। सुश्री निमा तामाङ, के तपाईँ श्री फुपछिरिङ शेर्पालाई जीवन यात्रामा धोका दिने छुइनँ भन्ने प्रतिज्ञा गर्नुहुन्छ?
हजुर, प्रतिज्ञा गर्दछु।
सुश्री निमा तामाङ, के तपाईँ श्री फुपछिरिङ शेर्पासँग यो विवाहको निम्ति कहीँ कतैबाट करका भएको छ कि?
करका भएको छैन।
करका भएको छैन र खुसी भयो। सुश्री निमा तामाङ, के तपाईँ श्री फुपछिरिङ शेर्पालाई प्रेम साथ उनको अधीनमा बस्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
हुन्छ, धन्यवाद। ताली बजाइदिनुहोस्। यो माइक्रोफोन हजुरले राखिदिनुहोस् होला बिस्तारै। आजको दुल्हाको अभिभावक बुवालाई म सोध्दैछु, श्री दाङीमा शेर्पा, के यी आजको बेहुला बेहुली अथवा दुलहा दुलहीले भनेका कुरा सत्य हो?
सत्य हो।
सत्य हो भन्नुभयो। हजुर, धर्मगुरुको हैसियतले पति पत्नी, श्रीमान श्रीमती, लोग्ने स्वास्नी, हस्बेन्ड वाइफ भनेर पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा लोग्ने स्वास्नी, श्रीमान श्रीमती, पति पत्नी हुन् भनी घोषणा गर्दछु। आमेन। प्रभु येशू बसिदिनुहोस् तपाईँ। ओके, प्रभुलाई धन्यवाद भएको होस्। र अब हुन्छ तपाईँहरू हुन्छ सुरु गर्नुहोस् हजुरले।
सबैलाई जय मसीह। आजदेखि म श्री फुपछिरिङ शेर्पाले सुश्री निमा तामाङलाई मेरो विवाहिता पत्नी भनी ग्रहण गर्दछु। म उनलाई साँचो प्रेम गर्नेछु।
हुन्छ, ताली बजाइदिनु होला यो बेलामा। हुन्छ, लगाइसकेपछि ताली बजाइदिनु होला। हुन्छ, हजुरले त्यो दुलहीले पनि दुलहा मामालाई पनि ताली बजाइदिनुहोस्। हजुर, अब त्यो दिने हुन्छ। यी दुईलाई आज तपाईँ परमेश्वरले साँच्ची नै एउटै बनाउनु भयो। प्रभु परमेश्वर, हामी प्रार्थना गर्छौँ यी तपाईँका छोरा फुप छिरिङ शेर्पालाई तपाईँले आफ्नो छोरी निमा तामाङ चाहिँ जीवन सङ्गिनीको रूपमा जीवनभरि मृत्युले अलग नगरेसम्म एक अर्कामा पति पत्नी भएर बस्नको लागि तपाईँले दिनुभयो। स्वर्गीय बुवा, तपाईँले साँच्ची नै यिनीहरूलाई आशिष दिनुभएको होस् भनी म प्रार्थना र बिन्ती गर्दछु। प्रभु धन्यवाद छ, यिनीहरूलाई तपाईँ परमेश्वरले निगाह कृपा गर्नुहोस्। यिनीहरूको वैवाहिक जीवन चाहिँ कहिले पनि नटुङ्गिएको होस्। जबसम्म यस धरतीमा तपाईँले जीवित खडा राख्नुहुन्छ प्रभु, तपाईँले यिनीहरूलाई आशीर्वाद दिनुहोस्। धन्यवाद। म प्रार्थना गर्छु, यिनीहरूलाई म आशिष बोल्दछु। स्वर्गीय पिता, आत्मिक आशिष स्वर्गबाटको भएको होस् यिनीहरूको लागि, भौतिक आशिष पृथ्वीबाट जुटेको होस् परमेश्वर, र सन्तानको आशिष यिनीहरूले गर्भको फलबाट प्राप्त गर्न सकोस्। र आजदेखि होस् यिनीहरूलाई श्रीमान श्रीमती लोग्ने स्वास्नी भनिकन पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा घोषणा गर्दछ, येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद हाम्रो गुरुबाहरूलाई। घुम्तो उतारिदिनुहोस् बिस्तारै, दुई हातले उतार। नानी छोडिदिनु तपाईँले छोरी, ल मजाले ल उतारिदिनुहोस् र ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। हुन्छ, ल बसिदिनुहोस्, धन्यवाद। हेर्नुहोस् त, अब हाम्रो फुपछिरिङ शेर्पाले आफ्नो विवाहिता पत्नी मेरो यो है भनेर सबैलाई सार्वजनिक गर्नुभयो। अब तपाईँहरूले खबरदार कहिले पनि नजिस्काउनु होला, नजिस्काइदिनु होला, बजाइदिनुहोस् है। गडगडाएर मन बढाएर भरे ठुलो गर्व खाने है। ओके, ल केक काट्नुहोस्। अब केक काट्नुहोस्, दुईजनाले नै पक्रेर, एउटा छुरी पक्रेर पहिला पहिला के गर्नुहोस्, ओके ओके, राख्नुहोस्, हल्लाउनु पर्दैन। ल हो, ल ताली बजाइदिनुहोस् त, ल ताली बजाइदिनु। कति राम्रो है। अब हाम्रो फुप छिरिङले केकको एउटा पिस लिनुहुनेछ। पहिला उसलाई खुवाउने छ। ल अब फेरि निमाले पनि उनलाई खुवाउने छ, खुवाउने छ। हुन्छ हुन्छ, त्यही खुवाउनु। ताली बजाइदिनुहोस् ल, ताली बजाइदिनुहोस्। हुन्छ, धन्यवाद।
उहाँलाई ठुलो तालीको साथ हामी सम्मान ससम्मान साथ ताली बजाएर उहाँलाई यो वचन सम्पूर्ण धार्मिक विधिको कार्यलाई सम्पन्न गरिदिनु भएको लागि हामी धेरै धेरै हृदयबाट नै धन्यवाद भन्न चाहन्छौँ। अब तपाईँहरू आफ्नो छोरा बुहारी अनि छोरी ज्वाइँलाई तपाईँहरूले केक खुवाउनुहुन्छ भने तपाईँहरू अगाडि आएर खुवाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो समय केही समय दिन चाहन्छु।
सो गाइस, फाइनली बिहा सकिएको छ। कहाँ जाने भनेको? यता के चाहिँ? हजुर, आऊ खाने, आउनु न। खानुभयो तपाईँ? आउनु न। तपाईँले पुस क्यामेरा छ। लन्च खै डेकोरेसन दामी रहेछ है, हेर्नुहोस् न। अन्तिम फोटो सेसन। बाइक त यहाँभित्रसम्म लगाइजानु भएको छ।
पवित्र कार्यलाई हामीले सुसम्पन्न गर्न पाएका छौँ। अनि यो अविस्मरणीय क्षणमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सबै कुराहरूमा सहायता गर्नुभएको छ। धन्यवाद। यो अनि जोडीलाई परमप्रभु परमेश्वर पिता तपाईँको हातमा हामी समर्पण गर्छौँ। अब बाँकी दिनहरूमा गर्नुपर्ने धेरै जिम्मेवारी अनि धेरै कार्यहरू छ प्रभु, उहाँहरूलाई एक आपसमा मिलेर तपाईँ परमेश्वरको प्रेम चाहिँ उहाँहरूको जीवनबाट झल्किन सकोस्। परमेश्वर पिता हामी प्रार्थना गर्छौँ परमेश्वर, अब यो घरमा जसरी यो नवदुल्हा दुलही प्रवेश गर्दै गर्नुहुनेछ प्रभु, तपाईँको आशिष, तपाईँको सुरक्षा र तपाईँको दृष्टि चाहिँ यो घरमाथि छ परमेश्वर। तपाईँले आजको हाम्रो कार्यलाई, सबै कार्यहरूलाई सुसम्पन्न गर्नको निम्ति पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ परमेश्वर। अब हामी यो घरमा हामी पस्दैछौँ परमेश्वर पिता, यो अनि दम्पति जीवनमा प्रभु तपाईँको आशिष, तपाईँको अनुग्रह बोल्छौँ। धन्यवाद छ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।
यहाँ लगाइदिए, यहाँ लगाइदिए, पहिले यहाँ।
हामी जाउँ लु। पासो भा
ल जानु तपाईँहरू।
माथि गएर आशिष।
अर्चोटि आऊ।
माथि प्रार्थना गर्दै।
दाजु भाउजू आउनु छैन खै।